पश्चिम महाकाली हाम्रै हो, ए हो दाइ हो, हामी नेपाली हाम्रो नेपाल, ए हामी नेपाली हाम्रो नेपाल। उत्तरको हिमाल नि हाम्रै हो, दक्षिणको तराई नि हाम्रै हो, उत्तरको हिमाल नि हाम्रै हो, दक्षिणको तराई नि हाम्रै हो, ए हो दाइ हो, हामी नेपाली हाम्रो नेपाल, ए हामी नेपाली हाम्रो नेपाल।
हाम्रो नेपाल, उत्तरको हिमाल नि हाम्रै हो, दक्षिणको तराई नि हाम्रै हो, उत्तरको हिमाल नि हाम्रै हो, दक्षिणको तराई नि हाम्रै हो। ए हो, दाइ हो, हामी नेपाली हाम्रो नेपाल, ए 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 हामी नेपाली।
नमस्कार, नमस्कार, फेरि पनि नमस्कार। सम्पूर्ण देश विदेशबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मित्रहरूमा म सरू खनालको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। चिसो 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 मौसमको न्यानो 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 अभिवादन भन्न चाहन्छु। र साथीहरू, सदा चाहिँ आजको सोमबार पनि हजुरहरूको सामु प्रश्न उत्तरको कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। म सरू खनाल इजरायलबाट, मेरो साथमा हुनुहुन्छ इजरायलबाटै भीमा कार्कीजी। हेलो भीमाजी।
नमस्कार, म भीमा कार्की सदाको सोमबार झैँ आजको सोमबार पनि उपस्थित यहाँहरू सामु उपस्थित भइसकेकी छु सामान्य ज्ञान तथा गाउँ खाने कथा लिएर। मित्रहरू, हजुरहरूसँगै अबको 1.5 घन्टाको प्रश्नको उत्तर दिएर रमाउने नै छौँ हामी दुई सञ्चालिकाहरू।
हजुर साथीहरू, हाम्रो यो प्रोग्राम रेडियो प्रयासबाट पनि प्रत्यक्ष प्रसारण भइरहने हुँदा जो साथीले प्रत्यक्ष नमस्ते नेपालमा आउन सक्नुहुन्न उहाँहरूले www.radioprayas.com online unlock गरेर पनि मनोरञ्जन लिन सक्नुहुनेछ।
मित्रहरू, यति मात्र दिन नेपाली समय अनुसार साँझ 5:15 बजे पनि रेडियो प्रयासबाट पनि हाम्रो कार्यक्रम सुन्न सक्नुहुनेछ है साथीहरू।
हजुर, नमस्ते नेपालको फेसबुक पेजमा पनि हाम्रो प्रत्येक कार्यक्रमको लिङ्क राखिने हुँदा नमस्ते नेपाल फेसबुक पेजलाई लाइक गरी आफूलाई मन लागेको समयमा प्रत्यक्ष कार्यक्रम सुन्न सक्नुहुनेछ र लाइक गर्नुपर्ने हुनेछ।
नमस्ते नेपाल साझा चौतारीमा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूमा म भीमाको तर्फबाट न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु र यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूमा म छोटो नियमको बारेमा जानकारी दिन चाहन्छु। साथीहरू, नम्बर 1 मा छ आफ्नो प्रोफाइलमा असली नाम हुनुपर्नेछ। नम्बर 2 मा छ आफ्नो प्रोफाइलमा असली फोटो हुनुपर्नेछ। नम्बर 3 मा छ कार्यक्रममा उपस्थित हुने बित्तिकै आफ्नो माइक्रोफोन म्युट गर्नुपर्नेछ। नम्बर 4 मा छ हजुरहरूको नाम बोलाएपछि मात्र आफ्नो माइक्रोफोन अन गरेर बोल्नुपर्नेछ। नम्बर 5 मा छ इनबक्समा म्यासेज गर्दा सभ्य शब्दको प्रयोग गर्नुपर्नेछ। त्यसै गरी नम्बर 6 मा छ आफ्नो प्रस्तुति दिनलाई इनबक्समा म्यासेज गर्नुपर्नेछ भन्दै मेरो द्वय मित्र सरजी अघि बढ्न सक्नुहुनेछ। धन्यवाद।
हजुर, धन्यवाद भीमाजी। हाम्रो सहयोगी मित्रले हाम्रो नियमको बारेमा छोटो जानकारी गराइसक्नु भएको छ साथीहरू, र म हाम्रो साप्ताहिक कार्यक्रमको बारेमा हजुरहरूलाई छोटो जानकारी गराउन चाहन्छु। हामीसँग रहेको छ आइतबार सामूहिक बहस, वक्तित्व कला, वाद विवाद, सोमबार सामान्य ज्ञान तथा गाउँ खाने कथा, मङ्गलबार धार्मिक अनुष्ठान तथा भक्ति भजन, बुधबार एकल गायन साथ, बिहिबार साहित्य विधा परदेशीका कलमहरू, शुक्रबार हास्य विधा जोक्स चुटकिला, शनिबार हाम्रो रहेको छ लोक दोहोरी। साथीहरू, यी त भए हाम्रा साप्ताहिक कार्यक्रमहरू र रेडियो प्रयास सुनेर बसिरहनुहुने मित्रहरूलाई पनि म सरू खनालको तर्फबाट नमस्कार भन्न चाहन्छु र अपरेटर साथीहरूलाई पनि मेरो नमस्कार र प्राविधिकमा रहेर हामीलाई सहयोग गर्ने साथीलाई पनि मेरो नमस्कार भन्दै र सम्पूर्ण साथीहरूले माइक्रोफोन म्युट गरेर हामीलाई सहयोग गरिदिनुहुनेछ र आफ्नो नाम मेसेज बक्समा दिनुहुनेछ भन्ने आशा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यहाँ अघि नैदेखि नाम देखिरहेको छु मैले निशान उप्रेतीजीको। हेरौँ उहाँ कहाँबाट हुनुहुन्छ। निशानजीलाई म स्वागत गर्न गइरहेको छु। निशानजी नमस्कार।
हजुर नमस्ते।
हजुर निशानजी, हजुर कहाँबाट बोल्दै हुनुहुन्छ? आफ्नो छोटो परिचयको साथमा अगाडि बढ्नुहोला।
अन्तर्राष्ट्रिय साझा चौतारी नमस्ते नेपाल सुनेर बस्नुहुने तपाईँ सम्पूर्ण मित्रहरूमा फेरि पनि नमस्ते भन्दै म निशान उप्रेती हाल दोहा कतारबाट यो आवाज दिँदैछु।
हजुर धन्यवाद निशानजी, अगाडि बढ्न सक्नुहुन्छ हजुरको क्वेसन लिएर।
हजुर, आज मसँग केही सामान्य ज्ञान सम्बन्धी प्रश्नहरू छन्। म प्रश्न भन्न गइरहेको छु, मित्रहरू उत्तर दिने कोसिस गर्नुहोला भन्दै म प्रश्न भन्न गइरहेको छु। प्रश्न नम्बर 1 छ, मौलिक हक सम्बन्धी कुनै पनि निर्णय संविधानको आधारमा मात्र गरिनुपर्छ, यो भनाइ कसको हो? मौलिक हक सम्बन्धी कुनै पनि निर्णय संविधानको आधारमा मात्र गरिनुपर्छ, यो भनाइ कसको हो?
अलि ठुलो साउन्ड गर्न पाए हुन्थ्यो कि आवाज सुनिएको छैन।
मौलिक हक सम्बन्धी कुनै पनि निर्णय संविधानको आधारमा मात्र गरिनुपर्छ, यो भनाइ कसको हो?
कृष्णप्रसाद भट्टराई,
गलत। मित्रहरू आउँदैन भने पास गर्न सक्नुहुनेछ। पास आइसकेको छ। यसको सही उत्तर हो बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला। प्रश्न नम्बर 2, प्राय सङ्कटको समय विजयसँगै आउँछ, यो भनाइ कसको हो? प्राय सङ्कटको समय विजयसँगै आउँछ, यो भनाइ कसको हो?
बीपी कोइराला।
गलत। Once more, please. आवाज दिनुहोस्।
मदन कुमार भण्डारी।
गलत। यसको सही उत्तर हो Napoleon Bonaparte. Napoleon Bonaparte. Number 3, मानिसको सर्वोच्च निर्णय श्रमको सदुपयोग गर्नको लागि लिइनुपर्छ। मानिसको सर्वोच्च निर्णय श्रमको सदुपयोग गर्नको लागि लिइनुपर्छ, यो भनाइ कसको हो?
पास पास भनौँ कि।
मिराजीले पास गरिसक्नु भएको छ। यसको यो भनाइ बीपी कोइरालाको नै थियो। नम्बर 4, कुनै विदेशीले जनताको सेवा गर्छ भने हामीले त्यो विदेशीलाई स्वदेशी सम्झेर त्यसको स्वागत गर्नुपर्छ। कुनै विदेशीले जनताको सेवा गर्छ भने हामीले त्यो विदेशीलाई स्वदेशी सम्झेर त्यसको स्वागत गर्नुपर्छ, यो भनाइ कसको हो? पास भनिसक्नु भएको छ।
बीपी कोइराला, बीपी कोइराला।
गलत, गलत। यसको सही उत्तर हो महात्मा गान्धी। महात्मा गान्धी। अर्को प्रश्न छ, मानव शरीरको सानो आन्द्राबाट खाना पार हुन करिब 2 घन्टा लाग्छ भने ठुलो आन्द्राबाट पार हुनको लागि कति समय लाग्छ? प्रश्न फेरि, मानव शरीरको सानो आन्द्राबाट खाना पार हुन 2 घन्टा लाग्छ भने ठुलो आन्द्राबाट पार हुनको लागि कति समय लाग्छ?
8 घन्टा।
गलत,
5 मिनट।
गलत आइरहेको छ। यसको सही उत्तर हो 14 घन्टा। र मेरो अन्तिम प्रश्न छ, विश्वको सबैभन्दा बढी हुलाक भएको देश कुन हो?
India, India, Bharat.
सही उत्तर आएको छ मित्रबाट।
भारत।
हजुर, सही उत्तर आएको छ हजुरबाट। धन्यवाद मित्र, मेरो प्रश्न सकिएको छ, हजुर अगाडि बढ्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस् त, धन्यवाद, शुभरात्रि।
हजुर, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो निशान उप्रेतीजी, उहाँले पनि 6वटा क्वेसन राखेर गइसक्नु भएको छ, तर 5वटा क्वेसनको उहाँ आफैले एन्सर दिनुभएको छ। छैटौँ क्वेसनको मलाई यहाँ विनोदजीले एन्सर दिनुभयो कि जस्तो लागेको छ, तर कुन साथीले दिनुभयो मैले त्यति मेसो पाइनँ। धन्यवाद, जुन साथीले दिनुभएको छ एउटा एन्सरको क्वेसन, उहाँलाई पनि धन्यवाद र निशानजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथीहरू, हजुरहरू पनि यसरी नै क्वेसन राख्न चाहनुहुन्छ भने हामीलाई म्यासेज बक्समा नाम दिनुहोला र हजुरहरूलाई अवश्य पनि हामी बोलाउनेछौँ भन्दै म फेरि अगाडि बढ्न चाहन्छु। यहाँ हिमालजीको नाम आइरहेको छ, म हिमालजीलाई स्वागत गर्न चाहन्छु। हिमालजी नमस्कार।
नमस्ते सरोजी।
हजुर हिमालजी, कहाँबाट बोल्दै हुनुहुन्छ हजुर?
हजुर, म हाल दोहा कतारबाट बोल्दैछु।
हजुर, अगाडि बढ्न सक्नुहुनेछ हिमालजी आफ्नो क्वेसन लिएर।
धन्यवाद, धन्यवाद सञ्चालिका द्वय सरू खनालजी र भीमा कार्कीजी लगायत यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको शीतल छाहारीमा आज अलिक गरमागरम प्रश्नहरू सोधेर साथीहरूलाई केही भनौँ न्यानो दिनको लागि उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूमा म हेमलाल शर्माको न्यानो अभिवादन र रेडियो प्रयासबाट जति पनि श्रोताहरूले सुन्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्कार पनि भन्न चाहन्छु। साथीहरू, आजको क्विज कार्यक्रम अनुसार मैले पनि दुई चारवटा पुरानै प्रश्नहरू लिएर आएको छु। साथीहरूसँग मैले धेरै पहिलोपटक पनि सोधिसकेका प्रश्न हुन्। कतिको मनमा राख्नु हुँदो रहेछ, हुन त मैले पनि राख्दिनँ, तैपनि हजुरहरूलाई पनि तिनै पुराना प्रश्नहरू सोध्न गइरहेको छु। साथीहरू उत्तर दिनुहोला, धन्यवाद। साथीहरू, मेरो पहिलो प्रश्न यस प्रकार छ, लप्सीको बियालाई के भनिन्छ?
दिउल।
मिलेन,
बेना।
मिलेन। लप्सीको बियालाई के भनिन्छ? साथीहरू, कुन मित्रले टाइप गर्दै हुनुहुन्छ यहाँ पास आइरहेको छ।
पास।
लप्सीको बियालाई के भनिन्छ भन्दा लप्सीको बियालाई च्याम्पटी भनिन्छ साथीहरू, च्याम्पटी। साथीहरू, मेरो दोस्रो नम्बर प्रश्न छ, 55 झ्याले दरबार कसले बनाएका हुन्? कसले बनाउन लगाएका हुन्? जस्तो 55 झ्याले।
भूपतिन्द्र मल्ल।
धन्यवाद, धन्यवाद। हजुरले अति नै सही एन्सर दिनुभयो, सायद भीमा कार्कीज्यूले दिनुभयो होला। नेपालमा दास दासी प्रथा उन्मूलन गर्ने घोषणा कहिले भयो? विक्रम सम्वतमा भनिदिनु होला प्लिज।
1774।
मिलेन इन्दिराजी। नेपालमा दास दासी प्रथा उन्मूलन गर्ने घोषणा कहिले भयो?
2017 साल।
मिलेन।
पास आइरहेको छ।
धन्यवाद। नेपालमा दास दासी प्रथा उन्मूलन गर्ने घोषणा विक्रम सम्वत 1981 मा भएको थियो। भने मेरो चौथो प्रश्न साथीहरू म राख्न गइरहेको छु। जस्तो 2200 2400 राज्य भनेर हामीले सुनेका थियौँ, इतिहासमा पढ्न पनि पाइन्छ भने लमजुङका अन्तिम राजा को थिए?
गस्ती।
मिलेन। लमजुङका अन्तिम राजा को हुन्, को थिए? प्रश्न अन्तिम पटक सोध्न गइरहेको छु। लमजुङका अन्तिम राजा को थिए? सायद पास आइरहेको छ। लमजुङका अन्तिम राजा वीर मर्दन शाह थिए साथीहरू, वीर मर्दन शाह। र मेरो पाँचौँ प्रश्न छ, बालाजुको 21 धारा कुन राजाले बनाउन लगाएका हुन्?
प्रताप मल्ल।
के भन्नुभयो इन्दिराजी?
प्रताप मल्ल।
मिलेन।
राम शाह राम।
मिलेन। बालाजुको 21 धारा कुन राजाले बनाउन लगाएका हुन्?
महेन्द्र मल्ल,
मिलेन। महेन्द्र मल्ल पनि होइन, मल्ल चाहिँ मल्ल राजा हुन्। प्रश्न अन्तिम पटक।
प्रताप मल्ल। प्रताप मल्ल।
मिलेन। यसको सही उत्तर हो जयप्रकाश मल्ल। बालाजुको 21 धारा जयप्रकाश मल्लले बनाउन लगाएका हुन्। र मेरो साथीहरूलाई छैटौँ यानि कि अन्तिम प्रश्न छ, स्वदेशी लगानीको पहिलो ठुलो जलविद्युत आयोजना कुन हो?
कुलेखानी।
मिलेन।
फर्पिङ, फर्पिङ,
मेलम्ची मेलम्ची मेलम्ची।
फर्पिङ।
मिलेन। मिले फर्पिङ भन्नुभयो, अब यो इङ्ग्लिसमा, तर मेरो यहाँ नेपालीमा सायद मिलेन। स्वदेशी लगानी पहिलो ठुलो जलविद्युत आयोजना कुन हो?
मते मर्स्याङ्दी,
मिलेन। साथीहरूले धेरैले मिलाउने कोसिस गर्नुभयो, तर मैले यहाँ देखिरहेको छु स्वदेशी लगानीको पहिलो ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी, माथिल्लो तामाकोशी हो साथीहरू। धन्यवाद मलाई यो समय दिनुभएकोमा। नमस्ते नेपाल का सञ्चालिका द्वय र जुन अपरेटरमा रहनुहुने मित्रलाई पनि धन्यवाद दिँदै सम्पूर्ण साथीहरूले उत्तर दिनुहुने र दिनको लागि कोसिस गर्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। हस्त पावल।
धेरै धेरै धन्यवाद हेमलालजी, धेरै राम्रा राम्रा प्रश्नहरू सोधेर सबैलाई मनोरञ्जन दिएर गइसक्नु भएको छ। उत्तर मिलाउने साथीहरूलाई पनि धन्यवाद र मिलाउन कोसिस गर्ने साथीहरूलाई पनि धन्यवाद भन्दै साथीहरू, धेरै साथीहरू तयारी भइसकेर आइसक्नु भएको छ, उहाँहरूलाई पनि स्वागत गर्नै पर्ने हुन्छ। साथीहरू तयारी भएर आएको साथी हुनुहुन्छ इन्दिरा केसीजी, उहाँलाई पनि स्वागत गर्नै पर्ने हुन्छ। इन्दिराजी नमस्कार,
हजुर नमस्कार भीमाजी।
स्वागत छ हजुरलाई कार्यक्रममा। हजुरको छोटो परिचय दिन सक्नुहुन्छ?
हजुर म इन्दिरा केसी, हाल इजरायलमा कार्यरत छु, घर मेरो काठमाडौँ जोरपाटी।
धन्यवाद। कामको बावजुद पनि समय मिलाएर नमस्ते नेपाल साझा चौतारीलाई मनोरञ्जन लिन, दिन र सिक्न सिकाउन आउनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद भन्दै अबको आवाज रेडियो प्रयासमा हजुरको साथी अघि बढ्न सक्नुहुनेछ।
हजुर धन्यवाद सञ्चालक द्वय, सञ्चालिका भीमा कार्कीजी र सरू खनालजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अमूल्य समय प्रदान गरिदिनु भएकोमा। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आज गाउँ खाने कथा र सामान्य ज्ञान क्वेसन एन्सरहरूको लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मेरा मित्रहरूमा पनि मेरो सन्ध्याकालीन नमस्कार र रेडियो प्रयास सुनिराख्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र मित्रहरूमा मेरो नमस्कार भन्दै मैले पनि 6वटा क्वेसनहरू लिएर उपस्थित भएको छु। साथीहरू, हामी काम गर्दा गर्दै किताब पल्टाउन भ्याउँदैनौँ, किताबतिर ध्यान पनि जाँदैन, अलिकति टाइम भयो भनेदेखि टेलिभिजन हेर्ने, सिरियल हेर्नेतिर जान्छौँ। अवश्य पनि हिजो सोधेको क्वेसनहरू आज पटक्कै भन्नै आउँदैन, त्यो अघि नै बिर्सिसकेका हुन्छौँ, लेखेर कपी नै पल्टाउनु पर्ने हुन्छ। सो मैले पनि आज इजरायलमा धेरै जाडो छ, विभिन्न राष्ट्रमा पनि त्यस्तै जाडो नै होला, थोरै दिमागलाई गरम गरम बनाउनलाई अलिअलि क्वेसनहरू लिएर उपस्थित भएको छु। हजुरहरूले क्वेसनको एन्सर दिने कोसिस गर्नुहोला र क्वेसनहरू सजिलो सजिलै छन्, त्यस्तो गाह्रो छैन। 4वटा क्वेसन मैले जम्मा टोटल 7वटा ल्याएको छु, 3वटा हजुरहरूले भन्नुभयो भने हजुरहरू पास हुने नै छ भन्दै म मेरो माइक्रोफोन पनि now pickup गर्न चाहन्छु। Thank you so much. पहिलो प्रश्न रहेको छ, नेपालमा आन्तरिक संविधान जारी भएको कति दिनमा पहिलो संशोधन गरिएको थियो? फेरि म क्वेसन दोहोऱ्याउँछु हजुरहरूलाई। नेपालमा आन्तरिक संविधान जारी भएको कति दिनमा पहिलो संशोधन गरिएको थियो? दिन भन्नुपर्ने हुन्छ मित्र।
19 दिन।
हजुर गलत।
21 दिन,
हजुर यो पनि गलत।
35 दिन।
हजुर यो पनि गलत।
45 दिन।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद भीमा कार्कीजीलाई। भीमाजीले नै भने जस्तो लाग्यो मलाई। हजुर 45 दिन एकदमै right answer. Thank you so much यहाँलाई। र प्रश्न नम्बर 2 मा म जाँदैछु।
हाल नेपालमा कति प्रतिशत जनता सरसफाइ सेवामा पुगेका छन्? हाम्रो नेपालमा जनताहरू चाहिँ कति प्रतिशत जनताहरू सरसफाइमा पुगिसके? पर्सेन्टेजमा हजुरले भन्नुपर्ने हुन्छ।
10%।
हजुर, यो गलत।
17%।
हजुर, यो पनि गलत। ट्राई गरौँ मित्रहरू, हामी धेरै छौँ होइन। यसो अँध्यारोमा हानेको झटारो ठ्याक्कै कहिले काहीँ त लाग्छ र आँप झर्छन् पनि होइन, भनौँ।
25।
हजुर, यो पनि गलत। 17% यो गलत। आएन, साह्रै नै आएन भने।
36।
हजुर, 36 चाहिँ होइन, अलिकति बढी नै छ हाम्रो अहिले त सरसफाइमा धेरै।
5।
हजुर, धन्यवाद, 5 भनिदिनु भएकोमा मलाई अगाडि बढ्नलाई सजिलो हुन्छ। यसो भएर 43% अहिले त झन्डै झन्डै 100मा हाफ हुन हुन आँटेछ सरसफाइमा। ओके, then फेरि म प्रश्न नम्बर 3 मा म जान्छु। नेपालमा